पुर्खौली तरिकाले हामी एकदम आगो लगाइरहेछौँ, आगो जलाइरहेछौँ। हुन्छ, चन्द्रदेवले आफ्नो स्पेसल दुईवटा अन्डा पकाउनु भइरहेछ। कस्तो एकदम।
त धेरै नजाने।
हेलो गाइज, सो आज चाहिँ हामी पोस्टिङमा आफैले त्यो के लागेको छ सर?
यो यहीँ भिडियो
यहाँ छ। ल गाइज, के रहेछ हेरौँ त। वाउ, के हो अरविन्द सर यो?
हजुर।
के हो यो?
चारखुट्टे जनावर हो भन्छ।
यो चार खुट्टे सानो जनावर?
हजुर।
ए गाइज, आज चाहिँ हामी खसीको मासु लाएर अनि हाम्रो पियुष सरले यहाँ एकदम गाउँले तरिकाले, एकदम गाउँले तरिकाले एकदम यो चुलोमा यो के भन्छ दाउरा युज गरेर अनि हामी चाहिँ आज खसीको मासु पकाइरहेछौँ। सो आज के खाने हो हामी? यहाँ चाहिँ दुध दिने हाम्रो भूपाइलोजी हुनुहुन्छ। यहाँ हेर्नु एकदम लास्टै हुन्छ नि, लाइक छटपटै भइरहेछ। हामी नयाँ मान्छेलाई यहाँ हेरेर अनि एकदम एकदम रिसाएको जस्तै, यहाँ हेर्नु एकदम रिसाएको जस्तै आएर हानिदिनुहुन्छ जस्तो लागिरहेछ।
ओइ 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 ओइ, यो मोमेन्ट्स बिफोर डिजास्टर होला जस्तो छ।
ल यो चाहिँ ल हामी चाहिँ अलिकति सतर्क नै बसेका छौँ। ल गाइस, अनि यता चाहिँ हामी एकदम गाउँको याद आइरहेछ।
नचलेको
गाउँ अब यहाँ पोस्टिङमा आएपछि यस्तै हो, ग्यास त नेपालमै सकेको छ। त्यही भएर अब दाउरा अब एकदम
यसो हात सात च्यात्ने ओर्ने केही छैन, हात पोल्ने भयो नि त साथी, होइन?
त्यसको लागि हामी यहाँ चाहिँ हाम्रो मासु रहेछ, यहाँ चाहिँ हाम्रो एकदम तेल रहेछ।
के चाहियो?
यहाँ हेर्न सक्नुहुन्छ तेल पनि रहेछ। यहाँ खसीको पनि तेल एकदम धेरै छ, बोसो।
पानी पर्दा र नपर्दा
पानी हाल्नुपर्छ, झोल हाल्नुपर्छ,
यसलाई यसो उता राख्दा बैठा।
एकदम हाम्रो एकदम पुर्खौली तरिकाले हामी एकदम आगो लगाइरहेछौँ, आगो जलाइरहेछौँ।
कुखुराको मात्रै उखालेर
अब आगो लागिहाल्छ जस्तो लागिरहेछ। ल हाम्रो चाहिँ यहाँ अब तेललाई काट्ने प्लान चलिरहेछ,
केलाई काट्ने रे बैठा?
तेलको पकेटलाई।
पखै यसलाई निकालिदिनु अलि दाउरा।
गाइज मासु एकदम दामी आज खाने हो चापेर।
बैठा बैठै
लगभग हामी कति बिचमा दुई पटक त खाएकै हो, तर नि त्यतिले पुगेन दुई पिसले। आज चाहिँ अब यदि यो ब्लग चाहिँ यदि भक्ति दाई तपाईँ हेर्नु भइरहेछ भने हेर्नु खसी कसरी खाइन्छ। यहाँ हेर्नु, हामी एकदम हामीसँग ब्लेड छैन, केही छैन, सो हामीले यो मेथड युज गरिरहेछौँ। भक्ति दाई हेर्नुहोस्, यसरी मासु खाइन्छ, बुझ्नुभयो?
अलि पऱ्यो
खसी हो, यसरी खाने हो।
किन म
भइसक्यो, तान्दै भातले एउटा
ल
फेरि पोखेर यसमा हालेर राख्ने, यसै ठाडो बना
भइसक्यो।
ल्याउ त।
ल, यो त च्याक्क
यसमा त्यहाँ राख्नु भयो।
लगाएर
यता भयो हाम्रो,
ल है,
तेजपत्ता सहित अरू यस्तो मसलाहरू पनि छ।
यो चाहिँ हाम्रो लङ भयो,
ल लङ सर्ट सबै।
लङ हाम्रो यहाँ अरू आइटमहरू सबै निकाल्नु भइरहेछ।
ल अब हाम्रो छ अब झ्वाइँ आहा
गाइस
पहिला हल्का बोसो मात्रै हाल्ने हो।
यो बोसो भयो हाम्रो, यो बोसोलाई मस्त फ्राई गरिदिन पहिला।
छोप्ने भाँडो छैन।
ल यहाँ हाम्रो बोसो पोलिसक्यौँ,
भयो, अब हालिदिउँ है।
हुन्छ ल।
अब मासु हाल्ने हो पुरै।
धेरै पोल्नु।
ओहो ओम्फो गाइस खसी। यहाँ चाहिँ हाम्रो यो मासुको अलि आइटम बनिरहेछ, तबसम्म यसको लागि मसाला जुन बनिरहेछ त्यसको लागि म गइरहेको छु। अब म त्यो टोलीको लागि निस्किरहेको छु गाइस। अब त्यो टोलीमा पुगेर म हजुरहरूलाई देखाउँछु कसरी हाम्रो साथीहरूले मसाला बनाउँदो रहेछन् यहाँ, लोकल्ली कसरी बन्दो रहेछ। यहाँ हामी एकदम लोकल्ली तरिकाले सबै काम गरिरहेछौँ। गइरहेको छु म माथि, मसाला रेडी भइसक्यो तल हो। ल यहाँ गाइस मसाला लिएर अब हामी गइरहेछौँ। म अलि ढिलो गरेँ तर मसाला रेडी भइसकेको छ।
यो देखाइदिनु पऱ्यो उज्यालोमा।
ल यो मसाला हेरौँ न। ल यहाँ एकदम लोकल्ली हामी एकदम सिलवटमा पिसेर यो मसाला लिएर आएछ। टमाटर छ, के के छ, प्याज छ, यो चाहिँ के हो, मिट मसाला, लसुन, अदि, टिमुर, खोर्सानी, अनि यहाँ चाहिँ अरू मसाला रहेछ।
यो मिट मसला धुलो, अदुवा, टिमुर, खुर्सानी।
अब हामी चाहिँ उता मासु बनिरहेको आइटमतिर गइरहेछौँ। हेर्न सक्नुहुन्छ यस्तो रहेछ, जङ्गलमा बसिरहेका छौँ हामी, अलिकति गाउँतिर हो, रमाइलो छ। तर हामी अब आइसकेका छौँ।
यो चाहिँ हाम्रो मसला आइटम भयो। यहाँ चाहिँ हाम्रो मासु।
ओइ
तिमी ग्रिन देखिरहेको छ क्या यो?
हरियो हटाएर
हरियो हटाएर।
ल गाइस, यहाँ अब हाम्रो लगभग मासु अलिअलि रेडी हुन लागेको छ, अलिअलि।
भर्खर भुटिँदैछ भैँसा। हामीले त यो उयो पनि गरेको छैन।
अनि यहाँ हाम्रो मसला पनि रेडी छ, मस्त।
यस्तो गरेको छ नि यिनीहरूले मुलाहरू।
हामी निस्किँदा हाल्छ
सिङ्गल सिङ्गल खेले त लड्ने भयो चन्द्रदेवसँग।
म अब गइरहेको छु फेरि त्यहाँ जोइन गर्न मासुमा। गाइस, अब हाम्रो यहाँ मासु रेडी रेडी हुन लागेको छ।
यस्तो रहेछ गर्ने।
टमाटर हालेको छौँ कि अहिलेसम्म?
छैन,
प्याज मात्रै हो?
मजा चाहिँ आएन है।
प्याज मात्रै हालियो है।
ए, प्याज मात्रै हाल्यो।
योभन्दा त यही मजा आयो।
अनि यहाँ चाहिँ हाम्रो अहिले अरू आइटम रहेछ, प्याज हालेको छौँ।
योभन्दा त यही मजा।
यो ठिक छ।
यहाँ हाम्रो मसला रहेछ, हेर्न सक्नुहुन्छ।
ल ल आमामामा।
सो यहाँ मासु गाइस हो, अहिले नुन मात्रै हाल्ने हो?
होइन, हामीले बेसार हालिसक्यौँ,
पुग्दैन है त्यतिले
ए
यो हालौँ।
है।
ल ल, ओहो हो आहा, रिप्स त बबाल छ त्यहाँ।
यहाँ चाहिँ हाम्रो नुन हाल्नुभयो सरले।
नुन अझै चाहियो लागि अलिकति,
धेरै चाहिँ चाहिन्न अब,
त्यति हालिदिउँ ल।
यति हालिदिउँ।
मस्त मिक्स गर्नुपर्छ गाइस, यसरी नै
ल ल पुग्यो।
नुन हालेपछि ठिक छ चलाइदिउँ।
यहाँ जिरा धनियाँवाला मसलै रहेछ।
धनियाँ चाहिँ अब टाउको माथि गएर स्मेल लिएर खोजिरहेछ।
आयो क्रन्ची नै होला जस्तो छ त यार यो तालले चाहिँ है।
यो तालले चाहिँ धेरै क्रन्ची हुने भयो कि, किनकि बोसो बढी थियो नि त्यसमा भने।
अँ अँ
तर मैले अझै तेल फालेँ नि, त्यो हल्का बढी भयो। मिट मसला ल्याइएन कि के हो?
मिट मसला
होइन, माथि त थिएन त,
थियो
माथि थियो होला प्लास्टिकमा,
त्यो नयाँ ल्याएको थियो होइन, त्यही त, त्यही नयाँ थिएन,
हामीले नयाँ
नयाँ थिएन,
देखेको थिइनँ मैले, सब खाली थियो कि त त्यो।
माथि नै होला साथी, हेरेर
त्यो लागि यसमा हाल्ने केही छ कि हेरेर
चन्द्रदेवलाई भने नि भयो ल
यसमा हाल्ने अब केही छैन, यो पनि हालिदिउँ।
हालिदियो।
यो हाम्रो लसुन पनि भयो, बेसार पनि भयो, लसुन अदुवा खुर्सानी पनि भयो।
लसुन अदुवा र खोर्सानीको पेस्ट,
अब टमाटर मात्र बाँकी छ, लास्टमा टमाटर थपिदिने हो।
टमाटर र हल्का मिट मसला।
ल एउटा टेस्ट लिइरहेको छौँ गाइस।
त खोले चाहिँ होइन
ल है, होइन ल चाख्ने चाहिँ हाम्रो पण्डित बाजे हुनुहुन्छ एकदम।
ल यहाँ हेर्नुहोस्, टेस्ट एकदम टेस्ट दिनमा एक्सपर्ट मान्छे एकदम।
भोपाल भागे।
उहाँको टङको के भन्छ यो सेन्सरी टेस्ट बडहरू एकदम एक्टिभ छन्।
नुन ठिक्क छ, अलिकति थपौँ, अलि मजा जस्तो छ।
ल अब हामी टमाटर हाल्न गइरहेछौँ गाइस।
लास्टमा पुऱ्याइदिउँ त, यहाँनिर यो खाल्डोमा हाल त। ल है,
यो सोरे त्यो चाहिँ ल
टमाटर पनि हाल्यौँ।
यसमा अलिकति पानी हालेर त्यो हाल्ने हो।
लास्टमा गरौँ है त्यो।
अहिले नहाल्ने। यसमा टमाटर पकाऊँ, नुन हालौँ, यसमा अलिकति पानी हालौँ, अनि त्यसपछि
अँ हुन्छ हो,
ठिक छ।
ल हालौँ त। ल
हुन त अब त नुन तेलमै जाने हो,
तेलमै जाने हो कि, त्यही हो कि।
ठिक छ। अनि सिलाउँदै आएपछि अलिकति ऊ पनि हुन्छ।
भित्रभित्रै जान्छ कि। अब यो टमाटर हालेपछि अलिअलि
नुन माथि लगिदिनै
ल गाइस, अब मिट मसला हामी हालिरहेछौँ। यो मिट मसला नै भयो हाम्रो।
ल
बोलिरहेछ आमा।
छोपिसकेका छौँ। अब एकछिन मजाले पाक्न दिने हो, त्यसपछि हाम्रो मासु रेडी हुन्छ।
अलिकति जानेको मान्छेबाट सिक्ने।
अनि त्यसपछि टन्नै मस्त खाने हो गाइस।
हामी लो फ्लेममा अहिले टक्क
यहाँ यो मान्छे एकदम बिहानदेखि खाएको छैन जस्तै छ, भोकेछ। के छ, कति खाने आज टन्नै?
यो मान्छेले खाजा कि खाएको छ?
खाएकै छैन आज केही खाजा।
चिया पाउरोटी खाऊ।
ए
बैठक के खाइस् खाजा?
मैले त चाउमिन, हाफ अन्डा चाउमिन, चिया, ब्रेड खाएको।
हो यस्तो हुन्छ खाने मान्छे, यस्तो हुन्छ कि।
बा
यसले बिहानदेखि त्यही मात्र हो नि त,
ए ए
बिहान भात खाएन,
मलाई थाहा थिएन नि त।
चाउमिन खायो बिहान, त्यसपछि
मलाई थाहा थियो आज मासु आउँछ, त्यही भएर।
कतै न कतै त केही न केही खान्छु भन्ने बैठाले थाहा छ कि,
किन केही न केही।
केही न केही मासु जन्ने खानेकुराहरू खुवाइ छाड्छन् भन्ने थाहा छ कि बैठाले। ल अब हाम्रो पाकेर सकिसकेको छ।
ल म उठाएँ है।
सकिसक्यो गाइस, अब हामी लगेर अब खान मात्र बाँकी छ। अब खाएर हामी स्वाद भन्छौँ कस्तो दामी आइरहेछ।
ल
हामी अँधेरोबाट गइरहेछौँ, यस्तो उज्यालो चाहिँ देखाउनु पऱ्यो है।
गइरहेछौँ गाइस, निस्किरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ।
बिस्तारै है बिस्तारै।
यो आगोलाई के गर्नु पर्यो?
नुन दिएको हो
ल ल बाई बाई गाइस।
यहाँ मेरो हात बोल्ला है।
हर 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 बास्ना आइसक्यो। जाम न हो पियुष, कहाँ हो?
जान्न हो ड्राइभर फोटो खिच्या।
यो त बानियालाई अर्डर दिएको मात्रै आयो पक, यसलाई हटाइदे।
यहाँ हेरौँ गाइस, नाइट भ्यू नि दामी छ।
हर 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 घरै बसाउने भयो नि।
हामी चाहिँ मासु खाने। ल गाइस, हाम्रो चाहिँ खाना यहाँ रेडी भइसकेको छ।
ल ल ल ल ल ल, मोमेन्ट अफ ट्रुथ है गाइस, ल मोमेन्ट अफ ट्रुथ।
यहाँ बसेर मस्त खाने हो। आहा,
आहा, ल है केटा हो,
कस्तो खतरा स्मेल आइरहेछ।
ओहो होइन यार, यो बास्ना बाहिर नजाओस्।
हजुर झोल।
पुरै।
उहाँ चाहिँ यता अन्डा फ्राई बनाउनु भइरहेछ।
के छ मेरो फोन बानियासँग छ होइन त? होइन त बानिया?
गाइस अलमोस्ट हाम्रो पाकेर रेडी भइसकेको छ। अब हामी खानालाई रेडी भइरहेछौँ। अब खाना खाएपछि अब म भन्छु, रिभ्यू दिन्छु कस्तो रहेछ। आउट अफ 5मा हाम्रो 5 स्टारको खाना भन्दा कस्तो दामी रहेछ यो। ल गाइस,
यो बोइल्ड हो। हो, सही हो त, खतरा आयो नि।
ल गाइस, यहाँ अन्डा हेर्न सक्नुहुन्छ। चन्द्रदेवले आफ्नो स्पेसल दुईवटा अन्डा पकाउनु भइरहेछ। कस्तो एकदम उहाँलाई आफ्नो पकाएको अन्डा मिठो लाग्छ। अब उहाँले अन्डा खानुहुन्छ, हामी चाहिँ गाइस यहाँ छ हाम्रो खसी, खसी खाने हामी। ल गाइस, यहाँ नाइट पनि हेर्नु कस्तो दामी भ्यू आइरहेछ। नाइट भ्यू पनि मेरो क्यामेरा त्यस्तो हाई क्वालिटी छैन, तर नि म क्याप्चर गर्न ट्राई गरिरहेको छु। यहाँ हामी रमाइरहेछौँ। ल गाइस, यहाँ हाम्रो खाना रेडी भइसकेको छ।
तिमीलाई बानियालाई दालाई।
मेरो छ त।
मासु के के छ सर?
यहाँ छ हाम्रो मासु, अनि त्यसपछि यहाँ पक्कु छ, अनि यो तरकारी छ।
आऊ आऊ एकछिन फोटो खिचिदिन्छु। अप्ठ्यारो भइसक्यो
ल यहाँ हाम्रो रेडी भइसकेको छ।
अनि ठुल्ठुलो बोलाउनु क्या आउँछ आउँदैन के भन्छ त?
ल गाइस, तब म नि खाना सुरु गरिरहेको छु।
भने त कसले
मिट आफ्टर the eating. ल खाना सुरु गरौँ अब।
ल हुन्छ।
ल सर, खाऊँ अब।
भयो।
ल्यामलुम खाइरहेछौँ।
खानु खानु खायो भने छँदैछ नि, खानु तपाईँ।
होइन, यहाँ यत्रो छ। बस्न मैले खाइहाल्छु।